Hello everyone, welcome to my YouTube channel. Yeah. Sorry. So hi everyone, हुन्छ साधना पन्थी। ओ my God, पुरै पटका पड्केको आवाज आइरहेको छ अहिले चाहिँ। जस मलाई चाहिँ कस्तो ऱ्यान्डमली एउटा त्यो कतिले भनिरहेको थियो यो जेनेरेसन गुगल स्कलरसिपको बारेमा टिप्स अथवा कसरी अप्लाई गर्ने, को कोले अप्लाई गर्न मिल्छ, के के सोधिरहनु भएको थियो। अनि आज लक्ष्मी पूजाको दिन यसो फ्री टाइम भएर अनि मैले हल्का बनाउन खोजिराखेको छु होइन। अलिकति इन्फर्मलै हुन्छ, खासै फर्मल मलाई बनाउन आउँदैन केही पनि। अनि so let's get started. यो एङ्गलमा बनाउँछु है त। सो फर्स्ट कुरा गर्दाखेरि जेनेरेसन गुगल स्कलरसिप भनेको चाहिँ बेसिकली गुगलले दिने एउटा के भन्छ स्कलरसिप अवार्ड हो, जुन चाहिँ डिफ्रेन्ट रिजनहरूमा प्रोभाइड गर्छ। जस्तै मैले पाएको चाहिँ एसिया पेसिफिक रिजनवाला भयो होइन। अनि अर्को चाहिँ छुट्टै नर्थ अमेरिका, क्यानाडावाला हुन्छ। अनि इएमइए भन्ने हुन्छ एउटा, जस्ट डिफ्रेन्ट रिजनहरूमा प्रोभाइड भइरहेको हुन्छ। सरी, एकदम पटाका पड्केको आवाज आइरहेछ। अनि यो मलाई यो साइडको नेबरको कुकुरले देखिरहेछ अनि यसै भुकिरहेछ। चुप। जे होस्, कहाँ थिएँ म? अनि गुगलले चाहिँ यो चाहिँ फिमेलहरूलाई नै बढी दिन्छ, तर यो मैले देखेअनुसार यो युएस अनि क्यानाडातिरको रिजनमा चाहिँ मेलहरूलाई पनि दिएको देखाएको थिएँ। हल्का अन्डर रिप्रेजेन्टेड कम्युनिटीमा बिलङ गर्ने मान्छेहरूलाई दिँदो रहेछ त्यता चाहिँ। अनि हाम्रो एसिया पेसिफिकमा चाहिँ जेनरली वुमेनलाई नै दिएको हुन्छ। अनि यो स्कलरसिप चाहिँ कसरी सेलेक्ट गर्छ भन्दाखेरि एकाडेमिक रेकर्ड्स, ट्रान्सक्रिप्टहरू सब्मिट गर्नुपर्छ हामीले। अनि त्यसपछि सिभी हेर्छ, अनि त्यसपछि के हेर्छ, अनि एक्स्ट्रा करिकुलर हेर्छ एकदमै। तिनीहरूले चाहिँ के कुरामा फोकस गर्छ भन्दाखेरि त्यो एप्लिकेन्टले चाहिँ डाइभर्सिटी, इक्विटी एन्ड इन्क्लुजनको लागि चाहिँ के के काम गरेको छ, अनि कसरी चाहिँ त्यो रिलेटेड हुन्छ नि कतिको कमिटेड छ भन्ने कुरा पनि हेर्छ कि। सो इसिएस पनि एकदम म्याटर गर्छ। अनि यही कुरा भनिराख्दा मैले चाहिँ जेनेरेसन गुगल स्कलरसिप सुरुचोटि अप्लाई गरेको थिएँ। अनि सुरुचोटिमा रिजेक्ट भएको थिएँ कि म फर्स्टचोटिमा रिजेक्ट भएको थिएँ। अनि पछि फेरि अप्लाई गरेर अनि योपालि चाहिँ सेलेक्ट भएको म। ये एनिवेज, अरू के के छ कुराहरू? अनि कसले अप्लाई गर्न मिल्छ भन्दाखेरि bachelors running female engineering student, Asia पेसिफिकमा चाहिँ ब्याचलर्स रनिङ फिमेल इन्जिनियरिङ स्टुडेन्ट्सले गर्न मिल्छ। अनि मलाई चाहिँ यो भिडियो किन बनाउन मन लागेको भन्दाखेरि चाहिँ मैले चाहिँ जेनरली धेरै जसो इन्डियन्सहरूले पाएको देखिरहेको हुन्छु क्या। अनि त्यसपछि युट्युब भिडियोतिर हेर्दाखेरि पनि धेरै जसो इन्डियनहरूकै भिडियोहरू पाइरहन्छ, किनभने उनीहरूले धेरै पाएको हुन्छ अनि उनीहरूकै कम्युनिटीहरूले धेरै बनाउँछ नि त। अनि यो नेपालबाट पाएको चाहिँ I think मैले थाहा पाएअनुसार चाहिँ तिनजनाले मात्र पाएको छ। मभन्दा अगाडि दुईजना दिदीले पाउनु भएको थियो 2 वर्ष अगाडि। अनि त्यही हो, अनि मैले पाएको छु। अनि मलाई चाहिँ हल्का हुन्छ नि नेपालीहरूले पनि अझै धेरै पाइदियो हुन्थ्यो यस्तो खालको स्कलरसिप जस्तो भनेर होइन। अब चाहिँ यो भिडियो हेरेपछि चाहिँ नेपालीहरूको त्यो हुन्छ नि अवार्ड पाउने चान्सेस बढ्छ भनेर। अनि कसरी सुरु गरौँ भन्दाखेरि उनीहरूले के हेर्छ भन्दा मेजरली एप्लिकेसन लेख्नुपर्छ कि एस्से एन्सर जस्तो हुन्छ। दुइटा चाहिँ उनीहरूले क्वेसन अलरेडी त्यही उनीहरूकै साइडमा दिएको पनि हुन्छ, यस्तो यस्तो क्वेसन चाहिँ हामीले सोध्छौँ, यो चाहिँ अलरेडी प्रिपेयर गरेर राख्नु भन्ने जस्तो हुन्छ कि। अनि त्यही नै सोध्छ धेरै जस्तो। अनि एप्लिकेसन चाहिँ एकदमै हुन्छ नि के भन्छ त्यसको त्यो सेलेक्सनमा एकदम हाई प्रायोरिटी हुन्छ क्या एप्लिकेसनको पनि। अनि त्यो हुन्छ। अनि त्यसपछि हल्का त्यो के अरे यो फाइनेन्सियल निड कतिको छ यो मान्छेलाई भन्ने पनि चेक गर्छ। अनि त्यो रिलेटेड नै क्वेसन हुन्छ दुईवटा। अनि दुईवटा चाहिँ आफ्नो हाम्रो थिङ्किङ कस्तो छ यो एप्लिकेन्टको भन्ने चेक गर्नलाई हुन्छ। अनि सुरुचोटि अप्लाई गर्दाखेरि चाहिँ मैले अहिले रियलाइज गरेको मेरो यस्तो यस्तो तोरी थियो, कस्तो इम्बेरेसिङ लागेको मलाई त अहिले सोच्दा पनि। एकदम मतलब मैले एफोर्ट त लगाएको थिएँ त्यति बेला पनि, तर एकदम जेनेरिक खालको, किनभने अब जति एक्सपिरियन्स बटुल्यो त्यति नै त्यो एन्सर हुन्छ नि दिन एउटा आइडिया आउने रहेछ क्या। अनि मेरो एक्स्ट्रा करिकुलर्स पनि अलिअलि त थियो, तर जुन लेभलमा यो 2024मा मेरो एक्स्ट्रा करिकुलर एकदम पिक भएको थियो क्या। जस्तै म गिटहब क्याम्पस एक्सपर्टमा पनि सेलेक्ट भएको थिएँ। अनि चाइना पनि गएको थिएँ, Seeds for the Future program त्यो हुवावेको। अनि रिसेन्टली जापान पनि गएको। म जस्ट एक्स्ट्रा करिकुलर यस्तै यस्तै अरू पनि बढाएको थियो। अनि डिफ्रेन्ट त्यो गिटहब फिल्ड डे भन्ने नि अर्गनाइज गरेको थिएँ।
म र मेरो टिमले। त्यो थियो। मेरो एक्स्ट्रा करिकुलर्स चाहिँ एकदमै बढाएको थियो क्या जेएसएसमा। अनि त्यही अनुसार अनि यो प्रोग्रामहरूमा अप्लाई गर्दाखेरि पनि के अरे त्यो ऊ हुन्छ क्या, त्यो एप्लिकेसन लेख्नुपर्छ। अनि मलाई एउटा हदसम्म आइडिया भइसकेको थियो कि कस्तो एप्लिकेसन चाहिँ लेख्नुपर्छ भन्ने कुरामा। अनि त्यसले नै मलाई एकदम हेल्प गर्यो जस्तो लाग्छ मलाई यो गुगलको स्कलरसिपमा सेलेक्ट हुन पनि। सो मैले आफ्नो एसे लेख्ने बेला चाहिँ हल्का एकदम मिहिनेत गरेको थिएँ कि योपालि चाहिँ। पहिला पनि अलिकति गरेको थिएँ, तर योपालि जस्तो चाहिँ गरेको थिइनँ। जस योपालि चाहिँ मैले एक दिन नै दिएँ कि एसेको एन्सर सोच्नको लागि, मतलब के लेख्दा चाहिँ हल्का स्ट्यान्ड आउट हुन्छ, because एकदम धेरैजनाले अप्लाई गरेको हुन्छ अनि एकदम आउटस्ट्यान्डिङ एप्लिकेन्ट्स नै हुन्छन् कि। किनभने मलाई चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि इन्डियातिर त लाइक मेरो लेभलको फिमेल स्टुडेन्ट्सहरूले अलरेडी इन्टर्न गरिसकेका हुन्छ गुगल, माइक्रोसफ्ट यस्तो के केमा। अनि त्यहाँनिर अझ धेरै अपर्च्युनिटिज हुन्छ कि खत्रै खालको। अनि अब यता नेपालतिर त खासै धेरै त्यस्तो हुँदैन। अनि उनीहरूको प्लस एकाडेमिक्समा पनि एकदम धेरै मार्क्स आउँछ, उनीहरूको छुट्टै खालको जिपिए खोइ के अर्कै खालको क्राइटेरिया हुन्छ नि त। अनि यता हाम्रो त पर्सेन्टेजमा हेर्दा त कमै देखिन्छ, किनभने जेन्युनली भन्नुपर्दाखेरि मेरो चाहिँ त्यस्तो खत्रै मार्क्स चाहिँ थिएन क्या ब्याचलर्समा, मतलब अहिले पनि उ गरिरहेको छु जस होइन। अनि त्यसपछि मेरो चाहिँ इसिएस चाहिँ म इसिएसबाटै म कभर गर्छु भनेर सोचेको थिएँ कि, because इसिए चाहिँ मेरो अलि राम्रै खालकै भइसकेको थियो यो थर्ड इयरसम्म आइपुग्दाखेरि। अनि त्यसपछि यसैमा चाहिँ ध्यान दिएँ मैले, जे सोचिरहेको थिएँ त्यो राति कसरी चाहिँ। क्वेसन चाहिँ के थियो भन्दा एउटा यस्तो प्रब्लमको बारेमा डिस्क्राइब गर्ने जुन चाहिँ तिमीले सुरुमै सल्युसन चाहिँ पाएको थिएनौ, तर तिमीले त्यो हुन्छ नि कसरी त्यो प्रब्लमलाई अप्रोच गर्यौ, त्यो कम्प्लेक्स प्रब्लमलाई के के स्टेप्स थियो, के के रिसोर्सेसहरू थियो भन्ने थियो होइन एउटा क्वेसन। अनि अर्को चाहिँ यो टेक्नोलोजी फिल्डमा यो हुन्छ नि जुन अनब्यालेन्स्ड अथवा इक्विटीवाला कुराहरू जुन छैन नि अहिले, त्यो चाहिँ के कारणले छैन, अनि त्यस्तो प्रब्लमलाई तिमीले सल्भ गर्न चाहिँ के के स्टेप्सहरू अप्नायो भन्ने थियो क्या अर्को चाहिँ। अनि जे होस् कस्तो अलिकति सोच्नै पर्ने खालको क्वेसन्स थियो क्या, किनभने अब च्याट जिपिटीहरूलाई दियो भने त उनीहरूले जेनरल एन्सर दिन्छ अनि they can't relate to such general answers क्या। तिमीले अलिकति हुन्छ नि स्पेसिफिक भएरै लेख्नुपर्छ। म चाहिँ जे होस् मलाई त्यस्तो राम्ररी याद छैन, अनि जस अलिकति पर्सनल स्टोरी नै लेखाएको थिएँ, सो त्यो चाहिँ अलिक भन्नु मिल्दैन, तर म भन्छु मैले के के चाहिँ लेखाएको थिएँ भन्दाखेरि मैले बेसिकली सुरुमा चाहिँ एउटा ह्याकाथन प्रोजेक्टबारे भनेको थिएँ, जुन चाहिँ मैले आफै सिक्नको लागि मात्र बनाएको थिएँ कि एउटा प्रोजेक्ट। अनि त्यसैलाई बेसिकली एउटा ह्याकाथनमा दिएको थिएँ। अनि त्यो ह्याकाथनमा चाहिँ खोइ कसरी चाहिँ जितेको थियो क्या त्यो आइडियाले। जस मैले चाहिँ बेसिकली लर्निङ एटिट्युड वेमा अनि त्यो मेन हुन्छ नि कुन प्रब्लम सल्भ गर्छ त्यसले भन्नेवाला आइडियामा फोकस गरेर एकदम स्पेसिफिक भएर लेखेको थिएँ। अनि त्यही अराउन्ड थियो होइन फर्स्ट क्वेसनको एन्सर। अनि सेकेन्डवाला चाहिँ म यो डिफ्रेन्ट कम्युनिटिजहरूमा एक्टिभ छु कि, जस्तै अहिले चाहिँ लोकसको सफ्टवेयर कोअर्डिनेटर हो म। अनि यस्तै डिफ्रेन्ट काइन्ड्स अफ प्रोग्राम जस्तै गिटहब क्याम्पस एक्सपर्टहरू यताउतिमा छु नि त इन्भल्भ। अनि मैले के के इभेन्ट्सहरू चाहिँ गराएको छु, अनि यो हुन्छ नि डाइभर्सिटी इक्विटीको लागि के के स्टेप्सहरू लिएँ मैले, कुन कुन इभेन्ट्सहरू गराएको छु, कतिको इम्प्याक्टफुल छ, त्यस्तो त्यस्तो एन्सरहरू लेखाएको थिएँ मैले। मलाई याद भएको चाहिँ यति, तर अब हुन्छ नि अलिकति इन्गेजिङ बनाउने यताउति गर्ने चाहिँ अलिकति सोच्नुपर्छ, सो आफैले मिहिनेत गर्नुपर्छ त्यसमा चाहिँ। अनि सिभी चाहिँ मैले 2 पेजको सिभी सबमिट गरेको थिएँ। त्यसमा चाहिँ हुन्छ नि अलिकति इन्टर्नसिपवाला अनि डिफ्रेन्ट कम्युनिटी इभेन्ट्समा के के गराएको छु, प्रोजेक्ट्सहरू मैले एकदम धेरै मेन्सन गरेको थिएँ त्यहाँनिर, किनभने म ह्याकाथनमा जान्थेँ कि सेकेन्ड र थर्ड इयरमा एकदम ह्याकाथनमा गएको थिएँ। अनि प्रोजेक्ट्सहरू मसँग टन्नै थियो त्यहाँ राख्नको लागि, प्रोजेक्ट्सहरू नै राम्ररी डिस्क्राइब गरेरै लेखाएको थिएँ। अनि भलिन्टियरिङ अनि अवार्ड्सहरू मैले के के पाएको छु त्यो पनि लेखेको थिएँ सिभीमा। अनि अर्को के थियो भन्दा अर्को क्वेसन चाहिँ यो पैसा चाहिँ हुन्छ नि यो स्कलरसिप पायो भने चाहिँ तिमीलाई कसरी हेल्प हुन्छ यताउतिवाला क्वेसन थियो। अनि जस मैले चाहिँ के लेखाएको थिएँ भन्दाखेरि अब हुन्छ नि, most of the Nepalese are middle class background हुन्छ कि, हामी सबैको मिडल क्लास ब्याकग्राउन्ड हुन्छ। अनि मैले चाहिँ त्यही अराउन्डमा लेखेको थिएँ। मेरो पेरेन्ट्सहरू चाहिँ सपोर्टिभ हुनुहुन्छ, लाइक मलाई केही एजुकेसन रिलेटेड केही मटेरियल्सहरू चाहिहाल्यो भने चाहिँ मलाई त्यस्तो नाइ चाहिँ भन्नुहुन्न। तर हुन्छ नि, मेरो पनि एउटा भाइ छ, अनि उसले चाहिँ कुनै खालको स्कलरसिप पाएको छैन। सो हाम्रो एक्सपेन्सेस चाहिँ उसको पढाइमा जान्छ यताउति भनेर हल्का स्पेसिफिक भएरै जे हो त्यही अनेस्टली लेखेको थिएँ मैले त्योवाला पार्टमा चाहिँ। किनभने यिनीहरूलाई थाहा हुन्छ कि यति धेरै एप्लिकेसन पढाए हुन्छन्, अनि अलिकति ब्र्याग गर्न खोज्यो भने तिनीहरूले थाहा पाइहाल्छन् कि। सो एप्लिकेसनमा अनेस्टी चाहिँ एकदम म्याटर गर्छ। अनि अब कहिलेकाहीँ चाहिँ हुन्छ नि, जस्तो खत्रै लेखे पनि सेलेक्ट हुँदैन क्या। अब त्यो के भन्नु, अब मेरो पनि सुरुचोटि सेलेक्ट भएको थिएन, तर पछि मैले रियलाइज गरेँ नि त नि, योचोटि सेलेक्ट भएपछि किन नभएको रहेछ भनेर आफै त्यो थाहा हुने रहेछ क्या। त्यो एउटा रिजेक्सन भएपछि ए मेरो यो कुरा मिसिङ थियो पहिलाको चोटि, योपालि चाहिँ मैले यसरी इम्प्रुभ गरेँ अनि त्यही भएर सेलेक्ट भएको रहेछ भन्ने हुन्छ। अनि के के हुन्छ अरू के के थियो त्यसमा? अनि त्यही हो, मेन चाहिँ अब त्यो एस्सेहरूले नै तान्ने हो कि, एस्से अनि सिभीबाट तान्ने हो। मार्क्स अलिकति कम आएको छ भने त्यसले चाहिँ कभर हुँदो रहेछ भन्ने थाहा पाएँ मैले। अनि त्यही हो, अरू त के भन्नु, त्यति नै छ। मैले केही छुटाएको छु भने त्यहाँ कमेन्ट्सतिर लेख्दा हुन्छ। हल्का इन्फर्मलै बनाउन खोजेँ, अलिक कभर गरेँ जस्तो लाग्छ। अब हुन्छ नि, जति स्पेसिफिक क्वेसन सोध्यो त्यति नै मजाले हेल्प गर्न सकिन्छ नि त। त्यही हो। अनि च्याट जिपिटी मतलब ग्रामर यताउतिहरूको लागि चाहिँ मैले युज गर्थेँ, किनभने अब आउँदैन नि त फुल ग्रामर, कुनै कहिलेकाहीँ कुनै सेन्टेन्स अझ राम्रो हुनसक्छ मैले लेखेको भन्दा। अनि ग्रामरली अनि च्याट जिपिटीहरू चाहिँ अलिअलि चाहिँ युज गरेको थिएँ मैले। तर आफ्नो जुन एन्सर हुन्छ नि, इन्डिभिजुअलिटी चाहिँ देखिनु पऱ्यो क्या त्यो एन्सरमा। यो मान्छे चाहिँ एकदम जेन्युन छ, यसले हुन्छ नि मिहिनेत गरेर एप्लिकेसन लेखेको छ भन्ने हुनु पऱ्यो। किनभने अब त्यो एफर्टलेसवाला एसेहरू यत्तिकै चिनिन्छ क्या, यसले केही एफर्टै लगाएको छैन, एआई उ गरेर एआई युज गरेर लेखाएको छ भनेर सिधै सुरुमै डिस्क्वालिफाइड हुन्छ। सो त्यही हो, अनेस्ट हुन खोज्ने, इसिएमा ध्यान दिने, अनि पढाइ त अब छँदैछ, जे होस् हुन्छ नि 75-80 अराउन्ड आएको छ भने पनि they will select you, तर इसिएसहरू चाहिँ राम्रो हुनु पऱ्यो। अनि त्यही हो, मलाई भन्नु त्यति नै छ अहिले। अनि then you will get $2,500, money money money.